सुशीला कार्कीलाई सरकार प्रमुख बनाउने मध्यरातमा सहमति। सुशीला कार्की नेपालको पहिलो महिला प्रधानमन्त्री, आज शपथ लिने। सुशीला कार्कीलाई आजै प्रधानमन्त्री बनाउनु पर्ने जेनजीको माग, नत्र सडकमा उत्रिने चेतावनी। संवैधानिक दायरामा देशलाई निकास दिन प्रयास गर्दैछु भन्दै राष्ट्रपतिको दावी। खोजी गरिरहेका जनताको लागि खुसीको खबर, शीतल निवासमै छन् राष्ट्रपति। कुख्यात अपराधी जेल बाहिर, समाज त्रसित। सेनाको सुरक्षामा रहेका शीर्ष नेताहरूमाथि अघोषित नजरबन्द। प्रधान सेनापतिलाई दलहरूको सन्देश, संसदबाटै निकास खोजौं। काठमाडौँमा ठूलो संख्यामा सेना परिचालन, बाहिरबाट पनि झिकाइयो बन्दरक्त गाडी। राष्ट्रपति, प्रधान सेनापति र सुशीला कार्कीबीच अन्तरिम सरकार बारेमा छलफल। कर्फ्यू थप खुकुलो, बिहान 6 देखि 11 बजेसम्म आवतजावत गर्न पाइने। जेनजी सँगको वार्तामा अलमलबीच सेनाको कडाई, सबै नेताको फोन अफ। साँझेदेखि बजार बन्द गराउँदा अनेक आशंका। मुख्य सचिवले सचिवहरूलाई भने प्रधानमन्त्रीको स्वागतका लागि तयार रहनु। राष्ट्रपति र सभामुख बीच पनि आजै भएको थियो भेट। संविधान खारेज होइन संशोधन, अहिले अन्तरिम सरकार हुन्छ भन्दै सुदन गुरुङको भनाई। कारागार विभागले भन्यो भागेका कैदीबन्दी तत्काल फर्किनु। जेनजी प्रदर्शनमा ज्यान गुमाउने युवाहरू कुन कुन हुन् यसबारेमा महत्त्वपूर्ण जानकारी। जेनजी प्रदर्शनमा ज्यान गुमाउनेको संख्या 36 पुग्यो। बालेन शाहको आलोचना गर्दै धरानका मेयर हर्क साम्पाङले भने प्रधानमन्त्री भनेको कुनै महानगरपालिकाको मेयर होइन। सुशीला कार्की भन्छिन्, नरेन्द्र मोदीजीको कार्यशैलीबाट प्रभावित छु, भारतसँग मेरो आत्मीय सम्बन्ध छ। पूर्व उच्च सुरक्षा अधिकारीहरूले भने अन्य लामो समय रहे सुरक्षा चुनौती बढ्छ। नागरिक अगुवाको धारणा, संकट समाधानको पहल राष्ट्रपतिले नै लिनुपर्छ। रामकुमारी झाँक्रीको प्रस्ताव, पूर्व प्रधानमन्त्रीहरूलाई सक्रिय राजनीतिबाट विदा गरौं। जेनजी आपसी विवादमा अल्झिँदा सडकमा दलका कार्यकर्ता, बालेन शाहसँग आक्रोशित हर्क साम्पाङले भने संकट पर्दा लुकेर मैदानमा नउत्रिएको आरोप। 1567 कैदीबन्दी र थुनुवा नियन्त्रणमा, अझै 13,000 बढी फरार। जेनजी प्रदर्शन अराजक बन्दा सार्वजनिक संरचनामा 2 खर्बभन्दा बढी क्षति। प्रहरीलाई आइजिपी खापुङको आग्रह, हिजोभन्दा थप उच्च मनोबलका साथ जुट्नुहोस्। दलहरूको आत्मसमीक्षा, हामी सचिन्छौँ, संविधानको बाटो नभत्कियोस्। राजनीतिक दलको दोस्रो तहका नेताको अपिल, संविधान अनुरूप अन्तरिम सरकार गठन गरौं। 16 नेताले भने संविधान सम्मत ढंगले अन्तरिम सरकार गठन गरियोस्। जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूको सम्झनामा दीप प्रज्वलन। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो राष्ट्रपतिको प्रत्यक्ष पहलमा संवाद हुनुपर्छ, संविधान बाहिर जान सकिँदैन। प्रधान सेनापति वार्ता गर्न पुगेका जेनजीबीच जङ्गी अड्डा अगाडि कुटाकुट। युवा नेताहरूको संयुक्त विज्ञप्ति, संसद विघटन, राष्ट्रपतिको राजीनामा, स्वतन्त्र व्यक्तिहरूको नेतृत्वमा सरकार गठन अस्वीकार्य। जेनजीको आन्दोलनमा ढले धनगढीका गौरव, आमा बुवाको बुढेसकाल अन्धकार। सर्वोच्च अदालतले आइतबारदेखि बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता र सुनवाई गर्ने। खाना पकाउने ग्यासको अभाव भएको हो त, यसबारेमा महत्त्वपूर्ण जानकारी। नक्खु कारागारबाट फरार भएका पूर्व राज्यमन्त्री सञ्जय टकला पक्राउ। माओवादी नेता भन्छन् प्रचण्डलाई सेनाले सुरक्षाको बहानामा बाहिर आउन दिएन। अरबौंको क्षति बेहोरेको भाटभटेनीले भन्यो दुःखद क्षणहरू गुज्रिए तर आशा हराएको छैन। सञ्चारकर्मीमाथि ठाउँ ठाउँमा धम्की, सञ्चार गृहमा तोडफोड र आगजनी। चल्न छाडे राष्ट्रपति र प्रधानमन्त्रीको कार्यालयका वेबसाइट। सेनाले हिम्मत नगरे जनता सडकमा आउँछन् भन्दै राप्रपाका नेता ज्ञानेन्द्र शाहीको भनाई। जेनजी आन्दोलनमा मृतक अधुरै रह्यो आमालाई सुखका दिन देखाउने सुभाषको सपना। जेनजीको माग संविधानको खारेजी र संसदको विघटन थिएन भन्दै माधव कुमार नेपालको भनाई। राजीनामा घोषणा गरेका अनेरासो बिउ अध्यक्ष कडरिया भन्छन् अब कसैले मारेछन् भने पनि एमाले छाड्दिन। जेनजी आन्दोलनको क्षति बिमा दाबी भुक्तानी छिटो गराउन प्राधिकरणको निर्देशन। छात्रवृत्ति बचत गरेर बनाएको घर पनि जलाए, शरणार्थी बन्नु पर्यो भन्दै गभर्नर पौडेलले भने सीमा नाका बन्द हुँदा अन्तर्राष्ट्रिय व्यापार ठप्प। जेनजीको उत्साहलाई लोकतान्त्रिक व्यवस्थामाथि घात पर्ने गरी कुनै पनि निर्णय गरिनु हुँदैन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। प्रधान सेनापति सिगदेलको चीन भ्रमण रद्द। संवैधानिक सर्वोच्चता बाहिर खोजिने समाधान स्वीकार्दैनौं, विरोध गर्छौं भन्दै नेपाल बारले भन्यो नेपालमा स्थिति सामान्य बन्न थालेसँगै भन्सार नाकामा जाँचपास सुरु। जेनजी आन्दोलनसँगै खाद्यान्न अभावको चिन्ता, के छ अहिलेको अवस्था, यसबारेमा महत्त्वपूर्ण जानकारी। लोकतान्त्रिक मूल्य र मान्यतामा कसैसँग कहिल्यै सम्झौता गर्दैनौं भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको दावी। स्वार्थ समूहको सेवामा गठबन्धन सरकार तल्लीन भएकै कारण जनताको आक्रोशले चरम रूप लियो भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। राजनीतिक निकास संविधान सम्मत रूपमा र लोकतान्त्रिक विधिबाटै खोजिनुपर्छ नेकपा एमाले भन्यो। झलनाथ खनालको अपिल, शान्ति कायम गरेर मुलुकलाई पुनर्निर्माण र समाजवादतर्फ अघि बढाउँ। माओवादीका अध्यक्ष प्रचण्डको बचाउ गर्दै हरिबोल गजुरेलले भने जेनजी पुस्ताले इतिहास रचे। काठमाडौँको सडकमा प्रहरीले लिन थाल्यो ड्युटी। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा पेटको बोसो बढ्नु स्वास्थ्यका लागि कति घातक छ, नियन्त्रणका उपायहरू के के छन्, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिम समय हेर्नुहोला।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल भदौ 27 गते शुक्रबार, इस्वी सम्वत 2025 सेप्टेम्बर 12 तारिक। आज अशोक कृष्ण पञ्चमी, पञ्चमी श्राद्ध, षष्ठी श्राद्ध रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। सुशीला कार्कीलाई आजै प्रधानमन्त्री बनाउनु पर्ने जेनजीको मागको प्रसङ्गबाट। जेनजी आन्दोलनका प्रतिनिधिहरूले आजैका मितिमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गर्न माग गरेका छन्। आजैका मितिमा प्रधानमन्त्री नियुक्त नगरे पुनः सडकमा उत्रिने चेतावनी पनि उनीहरूले दिएका छन्। हामी नेपालका अध्यक्ष सुदन गुरुङले अन्य जेनजी समूहका प्रतिनिधिहरूलाई समेत सँगै राखेर भिडियो सामाजिक सञ्जालमा पोस्ट गरी यस्तो चेतावनी दिएका हुन्। अब पनि प्रधानमन्त्री नियुक्ति भएन भने हामी गोली खान तयार छौँ। उनले भने, मेरा 20 जना केटाहरू मरिसकेका छन्, अझै हामी मर्न तयार छौँ। पहिलो गोली म खान्छु। राष्ट्रपति कार्यालय घेराउ गर्न जान्छौँ। जेनजीहरूले आफ्ना समूहमा सम्प्रेषण गरेको सन्देशमा पनि प्रधानमन्त्री नियुक्तिको प्रक्रिया लम्बिएको र परिवर्तन उल्टिने जोखिम भएको भन्दै आन्दोलनका निम्ति तयार हुन भनेका हुन्। शीतल निवासमा जारी छलफलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्व दिने सहमति भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको आह्वानमा शीतल निवासमा जारी बैठकमा सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्व हस्तान्तरण गर्ने सहमति भएको हो। यसअघि जेनजी समूहको तर्फबाट पनि कार्कीको नाम सिफारिस गरिएको थियो। छलफलमा राष्ट्रपति पौडेल, प्रधान सेनापति अशोकराज सिग्देल, सुशीला कार्की, कानुनविद ओमप्रकाश अर्याल लगायत सहभागी रहेका छन्। वार्तामा संसद विघटनको विषयमा मतभेद देखिए पनि संविधान अनुसार कसरी अघि बढ्ने भन्ने बारेमा चर्चा भएको बुझिएको छ। यद्यपि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने सहमति भएको छ भने उनले आजै शपथ लिने बताइएको छ। यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक दायरामा रहेर निकासा दिनका लागि आफूले प्रयास गरिरहेको बताएका छन्। उनले एक वक्तव्य जारी गरेर उनले यस्तो बताएका हुन्, देशको अहिलेको विषम परिस्थितिमा मुलुकलाई संवैधानिक दायरामा रहेर कसरी निकास दिन सकिन्छ र मुलुकमा लोकतन्त्रको संरक्षण तथा शान्ति सुव्यवस्था कसरी कायम गर्न सकिन्छ भनेर म विचार विमर्श एवं हर प्रयास गर्दैछु, उनले वक्तव्यमा भनेका छन्। जेनजी आन्दोलनकारीहरूले गरेको उग्र प्रदर्शनपछि राष्ट्रपति रामचन्द्र पौडेल शीतल निवासबाट नेपाली सेनाको सहयोगमा बाहिरिएका थिए। त्यसयता उनी भर्चुअल रूपमा भने देखिएका छैनन्। उनले वक्तव्य जारी गर्दै मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने काममा सहयोग गर्न समेत अपील गरेका छन्। आन्दोलनकारीको नामको माग सम्बोधन गर्न छिटोभन्दा छिटो समस्याको निदानको खोजी भइरहेको कुरामा विश्वस्त हुन र संयमतापूर्वक मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने काममा सहयोग गर्न सबै पक्षलाई अपील गर्दछु, राष्ट्रपति पौडेलले विज्ञप्ति मार्फत भनेका छन्। जेनजी आन्दोलनको मौका पारेर कारागारबाट यस्तासम्म कैदी भागेका छन् जसको नाम सुन्दा पनि समाज त्रस्त हुन्छ। अपहरणदेखि व्यक्ति हत्या, तस्करीदेखि बलात्कारसम्मका कुख्यात नाइकेहरू अहिले जेल बाहिर छन्। जेलभित्रैबाट बाहिर आफ्नो गिरोह चलाउने ल्याकत राख्ने कैदीहरू जेनजी आन्दोलनको मौका छोपेर खुला आकाशमा आइपुगेका छन्। जेलबाट भाग्नेहरूमा अपहरणकारीका नाइके, भारतीय नागरिकदेखि सुन तस्करीका नाइकेसम्म छन्। भागेका कैदीको अवस्थाबारेमा प्रशासन अहिलेसम्म अनभिज्ञ छ। नेपाल प्रहरीले एक सूचना जारी गर्दै भागेका कैदीबन्दीलाई कारागार फर्कन आग्रह समेत गरेको छ। हिरासतमा रहेका आरोपी कारागारमा रहेका कैदीबन्दी भागी निस्केकाले यस्ता अभियुक्त र कैदीबन्दीलाई सम्बन्धित प्रहरी वा अन्य सुरक्षा निकायको सम्पर्कमा आउनुहुन अनुरोध गरिएको छ। प्रहरीले विज्ञप्ति सार्वजनिक गर्दै भनेको छ। प्रहरीको यो अनुरोधपछि केही कैदीबन्दी फर्के पनि कुख्यात कैदीबन्दीहरू भने अझै फरार रहेका छन्। जेलबाट फरार हुने कैदीमध्ये एक हुन् भारतीय नागरिक उदय शेट्टी। उनी रसुवा कारागारमा थिए। त्यहाँ रहेका सबै 98 जना कैदीबन्दी कारागार तोडफोड गरी भागेका थिए। यसरी भाग्नेमा उदय शेट्टी पनि रहेको कारागार प्रशासक कैलाश देवकोटा बताउँछन्। कारागारबाट भागेपछि उनी कहाँ गए भन्ने अहिलेसम्म पत्ता लगाउन सकिएको छैन। फरार शेट्टीको आपराधिक ट्र्याक रेकर्ड हेर्ने हो भने सर्वसाधारणको आङ्ने जिरिङ्ग हुने खालको छ। 2064 सालपछि नेपालमा भएका अधिकांश अपहरण र फिरौतीको घटनामा उनको नाम जोडिन्छ। त्यसैगरी जेनजीकै आन्दोलनकै मौकामा फरार भएका अर्का कैदी हुन् गोरे उर्फ चुडामणि उप्रेती। सुन तस्करी र व्यक्ति हत्याका नाइके गोरे सुन्दारा स्थित केन्द्रीय कारागारबाट फरार भएका छन्। जेनजीको प्रदर्शन उग्र बनेपछि कारागारमा आगजनी र तोडफोड गर्दै भागेका थिए। त्यस क्रममा उनी पनि भागेका हुन्। उनी पनि कुख्यात अपराधी हुन्। उनीहरूले व्यक्तिहरूको हत्या र सुनकाण्डमा पनि मुछिएका थिए। त्यसैगरी नखु कारागारबाट कुख्यात अभियुक्त सञ्जय शाह टक्ला निस्केका थिए। उनी 12 वर्षदेखि कारागारमा थिए। पूर्व राज्यमन्त्री समेत रहेका उनी जन्म कैदको सजाय भोग्दै थिए। त्यसैगरी देशभरका विभिन्न कारागारबाट 12,500 भन्दा बढी कैदीबन्दी फरार भएका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेका अनुसार 12,852 कैदीबन्दी अझै फरार रहेका छन्। कुख्यात अपराधी फरार हुँदा समाजमा भने त्रास फैलिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल शीतल निवासमै रहेको खुलेको छ। हामीलाई प्राप्त सूचना अनुसार उनले प्रधान सेनापति र विज्ञसहित शीतल निवासमै बसेर छलफल गरेका छन्। नयाँ सरकार गठनको तयारी हुँदै गर्दा राष्ट्रपति रामचन्द्र पौडेल कहाँ छन् र के हुँदैछ भन्ने चासो सबैतिर बढेको छ। यसैबीच उनले केही विज्ञहरूसँग शीतल निवासमै बसेर छलफल गरेको स्रोतले बताएको छ। बिहिबार बेलुकी राष्ट्रपति पौडेलसँग शीतल निवासमा संविधानविद विपिन अधिकारी, पूर्णमान शाक्य र भीमार्जुन आचार्यले भेट समेत गरेका हुन्। भेटका क्रममा राष्ट्रपति रामचन्द्र पौडेलले अहिले उत्पन्न परिस्थितिको निकास दिने बारेमा कुराकानी गर्न बोलाएको बताएका थिए। यसको संवैधानिक राजनीतिक पाटो के हुन्छ भन्ने परामर्श गर्न बोलाएको हुँ भन्दै उनले कुराकानी सुरु गरेको स्रोतको भनाइरहेको छ। त्यसपछि प्रधान सेनापति अशोक राज सिगदेलले बाहिर विभिन्न अफवाहहरू फैलिने क्रम सुरु भएको भन्दै छिटो सरकार गठन गरिदिए सजिलो हुने बताएको स्रोतको भनाइ छ। तिनैजनाले संविधानको पालक र संरक्षक राष्ट्रपति भएकाले चाहे आवश्यकताको सिद्धान्त वा उपलब्ध जुनसुकै बाटोबाट चुनाव गराउने गरी नागरिक सरकार बनाउन राष्ट्रपतिले पहल गर्नुपर्ने सुझाव दिएका थिए। नेपाली सेनाको सुरक्षामा रहेका कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीसहित निवर्तमान मन्त्रीमण्डलका सदस्य र शीर्ष नेताहरू अघोषित नजरबन्दमा परेका छन्। उनीहरूको मोबाइल फोन स्विच अफ गर्न लगाएको बाहिरबाटै उनीहरूको सम्पर्कमा रहेका दलका नेताहरूको भनाइ छ। दिउँसोसम्म सम्पर्कमा रहेका नेताहरू एकाएक सम्पर्क विच्छेद भएको उनीहरूले बताएका छन्। अन्यल बढिरहेका बेलामा शान्ति सुरक्षा कायम गर्न र थप स्थिति बिग्रिन नदिन सेनाले बोल्ड कदम चाल्ने अनुमान गरिएको छ। जेनजीको आन्दोलनका क्रममा आगजनी, तोडफोड र हिंसात्मक गतिविधि बढेपछि सेनाले कामचलाउ प्रधानमन्त्री ओली, मन्त्रीहरू, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, पुष्पकमल दाहाल, माधव नेपाल लगायतका शीर्ष नेताहरूलाई सुरक्षाका लागि आफ्नो नियन्त्रणमा राखेको थियो। हिजोदेखि दलका कार्यकर्ता सडकमा आउन थालेपछि थप सुरक्षा चुनौती बढ्न नदिन भन्दै सेनाले उनीहरूलाई कार्यकर्ताबाट सम्पर्क विच्छेद गराएको स्रोतले बताएको छ। पाँचखाल स्थित संयुक्त राष्ट्र संघ तालिम केन्द्र युनिफिल्डका टोलीसहित काठमाडौँ उपत्यकामा सेनाको संख्या बढाइएको छ। हिजो साँझदेखि नै काठमाडौँमा व्यक्तिमाथि सुरक्षा जाँचसहित व्यक्ति हिँडडुलमा समेत कडाई गरिएको थियो। नेपाली कंग्रेस, नेकपा एमाले सहितका राजनीतिक दलहरूले प्रतिनिधि सभाबाटै समाधान खोज्न नेपाली सेनालाई सुझाव दिएका छन्। केही युवा नेताहरूले प्रधान सेनापति अशोक राज सिगदेल समक्ष अहिलेको गणतान्त्रिक व्यवस्थालाई कायम राख्दै संसदबाट निकास निकाल्नुपर्ने सन्देश दिएका हुन्। जङ्गी अड्डामा जेनजी प्रतिनिधिसँग मात्र अहिले संवाद भइरहेको छ, तर त्योभन्दा ठूलो र सङ्गठित शक्ति अझै बाहिरै छौँ, एक नेताले हामीसँग भने। यस्तोमा परम्परागत शक्तिलाई बाइपास गरेर हुने कुनै पनि निर्णयले स्थायित्व दिँदैन। त्यही सन्देश नेपाली सेनाको जङ्गी अड्डालाई दिएको स्रोतले बताएको छ। स्रोतका अनुसार ती नेताहरूले अहिलेको व्यवस्थालाई जोगाएर जेनजीको माग पूरा गर्ने सन्दर्भमा आफूहरू जे गर्न पनि तयार रहेको बताएका छन्। संसदमै रहनुभएका नयाँ पुस्ता वा उहाँहरूले छान्नुभएको जो कोहीको नेतृत्वमा सरकार बनाएर जेनजी मार्फत समेत प्रतिनिधित्व हुने गरी अघि बढ्न सकिन्छ, ती नेताले भने त्यही अनुसार सुझाव दिएका छौँ। विशेष गरी प्रधान सेनापतिलाई दलहरूले सन्देश दिँदै संसदबाटै निकास खोजौँ भन्दै बताएका छन्।